दर्शकवृन्द नमस्कार। नेपाल मञ्च विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको विशेष अझ विशेष हुनेवाला छ। आज हामी युवा उद्यमी अथवा उद्यमशीलताको विषयमा कुराकानी गर्दैछौँ र नेपालमा पछिल्लो समय युवाहरूले सम्भावना देख्दैनन् भन्ने एउटा भाष्य पनि स्थापित छ। तर यो भाष्यका बीचमा पनि केही यस्ता युवाहरू छन् जसले यो भाष्यलाई चिर्दै यसलाई गलत स्थापित गर्दै नेपालमा नै व्यवसायलाई सफलतापूर्वक सञ्चालन गर्न सफल पनि भइरहेका छन्। आज हामी युवा उद्यमशीलता र सफलता अनि युवाहरूलाई व्यवसायमा कतिको चुनौती छ, कहाँनिर चुनौती छ, यही पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ बर्गर हाउस ग्रुप र मेलुङ थकालीका सिइओ बसन्त लामा हुनुहुन्छ।
हजुर नमस्ते, म बसन्त लामा।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु हजुर,
हामी एकदमै इन्फर्मल तरिकाले आज गफ गर्दैछौँ।
एकदम एकदम हुन्छ।
यो व्यवसाय तपाईँ अहिले चाहिँ दुईवटा भनौँ न एकै किसिमको तर दुईवटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
हो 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 हो
सुरुवाततिर एकचोटि जाउँ।
हो, हुन्छ हुन्छ।
सुरुवातमै यो व्यवसाय गर्ने सोच चाहिँ कसरी आयो यहाँलाई?
व्यवसाय यस्तो थियो, अब करिब 8-10 वर्षको अनुभवले काम गरेँ यही फिल्डमा। 8-10 वर्षको अनुभव पछाडि चाहिँ मैले चाहिँ जे जानेको छ त्यसमै लगानी गर्नुपर्छ, त्यसमा इन्भेस्ट गर्दा चाहिँ मेरो व्यवसाय सफल हुन्छ जस्तो लागेर मैले करिब 8-10 वर्षको कुक सेफ गर्दै यो व्यवसाय सुरुवात गरेको मैले।
त्यो बेलामा सोच्नु भएको थियो बर्गर हाउस नै तपाईँको पहिलो व्यवसाय होइन त?
हो, burger house and crunchy fried chicken नै पहिलो व्यवसाय हो।
हजुर, ठ्याक्कै। अब यो बर्गरलाई नै मैले इस्टाब्लिस गर्नुपर्छ भन्ने चाहिँ कसरी सोच आयो, अथवा यो चाहिँ यतिसम्म लङ टर्म जाने छ भन्ने एउटा किसिमको हुन्छ नि, त्यो बेलामा कस्तो आयो तपाईँलाई?
होइन, त्यतिखेर यस्तो थियो, त्यतिखेर एउटा व्यवसायलाई कसरी सस्टेन गर्ने भन्ने हुन्थ्यो। अब यो यत्रो धेरै खोल्छु भनेर चाहिँ त्यतिखेर सोच थिएन। जब सक्सेस पछाडि चाहिँ अब राम्रो हुँदै गइसकेपछि चाहिँ यसको ब्रान्च विस्तार गर्दै जानुपर्छ, बिस्तारै एउटा दुइटा गर्दै पछि चाहिँ यसलाई चेनको रूपमा लगेको। पहिला त्यस्तो सोच आएको थिएन।
कहाँबाट सुरु गर्नुभयो? अलिकति ब्रिफली कुरा गरौँ न। यो बर्गर हाउसको स्थापना, त्यो बेलाको सङ्घर्ष, यहाँको सङ्घर्षको कुरा पनि एकचोटि सम्झाउँ न।
ओहो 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 हो, मेरो यस्तो थियो, म 67तिर म दुबई गएँ। दुबई जानुभन्दा अगाडि चाहिँ मैले यहीँ गएर कुक गरेको थिएँ 7-8 वर्ष। त्यस पछाडि 8-9 महिनाको उता अनुभव भइसकेपछि चाहिँ यतिको खाना चाहिँ म आफ्नै देशमा बेच्न पायो भने म बरु सक्सेस हुन्थ्यो कि, मैले मेरो नेपाल फर्किनुपर्छ, नेपाल फर्केर म नेपालमै गर्नुपर्छ भन्ने भयो। यहाँ फर्किसकेपछि चाहिँ मङ्गल बजारबाट सुरुवात गरेँ मैले। त्यतिखेर चलिरहेको मेरो मामाको क्याफे थियो, burger house and street food centre भन्ने। त्यो खरिद गरिसकेपछि मैले करिब 1-2 वर्ष त्यो चलाएँ। चलाइसकेपछि फेरि त्यसको अर्को ब्रान्च खोलेँ मैले त्यही नजिकै, त्यो पनि एकदम राम्रो भयो। अब चाहिँ मैले ब्रान्डिङ गरेर जानुपर्छ है भनेर चाहिँ मैले बानेश्वरको आइकालु मिट सेन्टरको अगाडिबाट चाहिँ सुरुवात गरेको, करिब अहिले 10 वर्ष भइसकेको छ।
त्यो बेलामा जो तपाईँले भन्नुभयो नि दुबईबाट फर्कनु भयो, त्यो बेलासम्म नेपालको बर्गर चाहिँ कस्तो पाउनुहुन्थ्यो?
हो हो हो,
दुबई र नेपालको बर्गरको डिफ्रेन्स चाहिँ केही थियो कि तपाईँलाई टच्ची लाग्नुको कारण चाहिँ के होला?
एकदम एकदम धेरै डिफ्रेन्ट थियो। भर्खर त्यतिखेर चाहिँ विदेशको जस्तै नै बर्गर पाउने एउटा केएफसी मात्रै थियो। केएफसी बाहेक अरू ठाउँमा कहीँ क्वालिटीको बर्गर पाउँदैन थियो। बर्गर भनेको ट्रेन्डै थिएन। भर्खर केएफसीमा गएर चिकन र बर्गर खान सिक्दै थिए नेपालीहरूले, होइन? त्यो केएफसी र त्यसको टेस्ट चाहिँ अब मेरो बर्गर हाउसमा दिन्छु म, मैले पनि त्यसलाई विस्तार गर्छु, लगभग करिब करिब त्यही टेस्टमा म सुरुवात गर्न सक्छु, म बेच्न सक्छु भन्ने मलाई कन्फिडेन्ट थियो। त्यहाँबाट मैले सुरुवात गरेँ।
अनि त्यो बेला जुन रेस्पोन्स कस्तो पाउनुभयो सुरुवातमा त? अब हुन्छ नि, तपाईँले खोल्नु त खोल्नुभयो तर ह्याबिचुअल त त्यति थिएन होला नेपालमा, कस्तो थियो?
हो हो हो, थिएन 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 थिएन। त्यो त्यतिखेर त्यही त, म नर्मल्ली मोस्टली त यहाँ मोमो चाउमिन अरू फुडहरू खाने हो होइन मान्छेले। बर्गरलाई चाहिँ भर्खर फर्स्ट फर्स्ट फेजमा त त्यति राम्रो थिएन। जुन पछि चाहिँ मेरो सुरुवात गरेको 1-2 वर्ष पछाडि चाहिँ एकदम राम्रो हुँदै गयो। पछि चाहिँ ट्रेन्ड पनि भयो नि त, बर्गर यसरी खाने, खान सिक्यो, जानियो, सबै बिस्तारै भएको यो।
त्यो बेला लगानीको भनौँ न, लगानीको चाहिँ अब सुरुवातमै लगानी गर्दा पनि तपाईँलाई चुनौती थियो कि सहजै रूपमा लगानी गर्न सक्नुभयो?
लगानी एकदम गाह्रै थियो त्यतिखेर, टिममा थियो, सुरुवात गर्दाखेरि जुन मेरो नेतृत्वमा मैले सुरुवात गरेँ पनि टिममा लगानी गरेको हामीले, मेरो एउटा फ्यामिली मेम्बर जस्तै थियो, पुरानो साथी थियो मसँग, बहिनी थियो, हामी टिममा लगानी गरेको। त्यतिखेर त लगानी गर्न सोच्नै पर्ने थियो नि। त्यतिखेर लगानी गर्न पनि फ्यामिलीसँग धेर थोर मागेर सहकारीतिरबाट लोन निकालेर गरेको सुरुवात हाम्रो फर्स्ट फेजमा चाहिँ।
यो 10 वर्षको बिचलाई हेर्दाखेरि एउटा अहिले त तपाईँका 100 कति भन्नुभयो, 154वटा आउटलेटहरू बर्गर हाउसकै छ, त्यस प्लस यो मेलुङ थकाली रेस्टुरेन्ट 9वटा मार्केटिङ गरिरहनु भएको छ।
हो हो, 154वटा भयो। हो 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 हो, मेलुङ थकाली पनि 9वटा। भर्खर यसलाई मार्केटिङ गर्दैछौँ, विस्तार गर्दैछौँ।
अहिले कस्तो लाग्छ त्यो बेला कसैकोमा काम गरेको एउटा युवा, कसैकोमा एउटा जुनियर लेभलमा काम गरेको युवा होइन, यो 10 वर्षको बिचमा त ड्रास्टिक चेन्ज, आज 154वटा बर्गर हाउसको फ्रेन्चाइज छ अनि 9वटा थकालीको फ्रेन्चाइज छ।
हो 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 हो, थकाली छ। हो हो।
कस्तो लाग्छ यहाँलाई चाहिँ यसो आफ्नो विगत र अहिलेलाई समीक्षा गर्दा?
अब अहिले त सबै बजार नै त्यतिखेरको बजार र अहिलेको बजार पनि फराकिलो बजार भएको छ। त्यतिखेर बजारै सानो थियो, लगभग 8-10 वर्षमा नेपालको विकासको चरणहरू पनि तीव्र गतिले थियो, बजार फराकिलो भयो होइन। सयौँ कलेज खोले, सयौँ हस्पिटालिटीहरू, सयौँ 5 स्टार होटलहरू, सयौँ होटलहरू। त्यो सँगसँगै हाम्रो यो खानाको बिजनेस चाहिँ के थियो भने मेरो सबैले एफोर्ड गर्न सक्ने नेसेसरी मान्छेलाई नभई नहुने टाइपको थियो। मेरोमा पाउने burger house and crunch fry chicken भयो नि, momo, chowmein, pizza, pasta, each and everything थियो नि, तर फास्टफुड आइटम जति सबै थियो। त्यही भएर पनि हामीले लगभग यत्रो ब्रान्च विस्तार गर्न सफल भएको जस्तो पनि लाग्छ। पछिल्लो चरण ट्रेन्ड पनि आयो, हामीले गरेर सयौँले रेस्टुरेन्ट यसरी खोल्ने भनेर सिके पनि। हामीले खुल्नुभन्दा अगाडि त लिमिटेड रेस्टुरेन्ट थियो त यो काठमाडौँमा, जुन 10 वर्षभन्दा अगाडि त एलिनाज, युनिभर्सल, A1, quality, अनि तपाईँको क्वालिटी A1 अनि बाजेको सेकुवा, यिनीहरूले मात्रै राज गरिरहेको थिए। तपाईँको कफीमा हिमालयन जावा थियो। त्यस पछाडि चाहिँ फर्स्ट सुरुवात गरेको हामीले। जब हामीले सुरुवात गरेपछि आक्रामक शैलीले भयो, आक्रामक तरिकाले चोक चोकमा राइट लोकेसन जति चोक चोकमा, सहर सहरमा, भ्याली बाहिरको सहर सहरमा खोलिसकेपछि रेस्टुरेन्ट चाहिँ यसरी खोल्ने रहेछ है, अरूले पनि सिके र विदेशबाट आउनेहरूले पनि के भयो भने नेपालमै देखेँ नि त, हामीले यत्रो ब्रान्च विस्तार गरेर देखेपछि म पनि खोल्न सक्छु नेपालमै भनेर धेरैले विदेशबाट नेपालमा आएर खोले।
अनि अहिले चाहिँ व्यापार कस्तो छ, व्यवसाय कस्तो चलिरहेछ?
अब यस्तो छ, अहिले त देशव्यापी नै सिचुएसन अलिक खराबै छ, अलिअलि मन्दी छ, पहिलाको तुलनामा अलिक कम चाहिँ हो, तर जुन देखेको चाहिँ बजार सुतेको छ त्यो चाहिँ होइन। सेयर बजारमा जस्तै यो करेक्सन टाइममा कतिपयले चाहिँ यो व्यवसायमा लाग्दै नलागेका मान्छेहरू, जुन कि यो हस्पिटालिटी सेक्टरै थाहा छैन, खानाको बारेमा केही थाहा छैन, हो त्यो मान्छेहरूले पनि इन्भेस्ट गरेको हुनाले अहिले चाहिँ अलिअलि समस्या छ। र अबको यो करेक्सन पिरियड हो, जुन जुनले चाहिँ यही सेक्टरबाट आएछ, होटल रेस्टुरेन्ट व्यवसायबाट म्यानेजर हुँदै कुक हुँदै यही म्यानेजमेन्ट बिएचएम गर्दै आउनेहरूको चाहिँ भविष्य उज्जवल छ, नेपालमा पनि सम्भावना छ। तर त्यही क्षेत्रमा लागेको मान्छे आउनु पर्यो, रहरले देखासेखीले गरेर चाहिँ हुन्न भन्ने मलाई लाग्छ।
हजुर, अब कतिपयले चाहिँ नेपालमा सम्भावनै छैन भनेर यो भाष्य पनि बनाइरहेको अवस्था छ।
हो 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 हो
अनि धेरैले युवाहरू चाहिँ पलायनै भए भनेर पनि हामी सुनिन्छ कि तपाईँले कस्तो पाउनुभयो, यो देशमा चाहिँ सम्भावनै नभएको हो?
हो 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 हो। अनि यसको सम्भावना यस्तो छ, नै त्यस्तो होइन, सम्भावना नभएको होइन। अहिले किनकि हिजो 10 वर्ष अगाडि त नर्मल क्याफेहरू तपाईँले बजारमा देख्दै हुँदैन थियो, अहिले हेर्नु त हजारौँ क्याफे छ। मेरो मात्र 154वटा छ भने मेरो जस्तो ब्रान्ड त्यहाँ कति छ कति छ होइन। सयौँ मार्ट छ, सयौँ अब स्टार लेभल होटल खोलेको छ, यो भाटभटेनी मात्रै 27-28वटा भइसक्यो। हेर्नु त हिजो 10 वर्ष अगाडि के थियो त, केही थिएन नि। तर स्किल हुनु पऱ्यो क्या, आफ्नो हातमा स्किल छ भने चाहिँ नेपालमा सबै सम्भावना छ। हातमा स्किल छैन, केही छैन, अनि अब केमा लगानी गर्ने त? लगानी गर्ने मान्छे नै अन्यलमा छ, देखेर मात्रै त हुँदैन, जानेको हुनु पऱ्यो। मानव अब कफी सप खोल्दै हुनुहुन्छ भने तपाईँको कफीको पारखी हुनु पऱ्यो, कफी बनाउन जान्नु पऱ्यो, अनि त तपाईँको कफी सप सक्सेस हुन्छ, त्यो हो नि त।
अर्को कुरा, अब काम गर्न पनि धेरै चुनौती छ, कतिपय नीतिगत कुराहरूले पनि बाँधेको छ भन्ने सुनिन्छ होइन।
हो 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 हो
जहिले पनि हामी राजनीतिक संयन्त्रलाई गाली गारे मात्रै सुन्छौँ।
हो हो।
तपाईँले चाहिँ त्यो खालको अनुभव गर्नुभयो कि गर्नु भएन?
होइन, मलाई त्यस्तो लाग्दैन।
अब पहिला त्यस्तै थियो होला मैले सुरुवात गर्दाखेरि, तर 8-10 वर्षमा भास्ट डिफ्रेन्ट भइसकेको छ, काम गर्न सहज वातावरण छ, पहिलाको जस्तो छैन। अहिले सबै अनलाइन सिस्टमहरू आइसकेको छ, राज्यले पनि अनलाइन सिस्टमबाट अब आवेदन दिने तरिकाहरूदेखि लिएर कम्पनी रजिस्टरहरू गर्ने तरिकाहरू दिएछ। राज्यले फेरि युवाहरूलाई प्रोत्साहन गरेर अहिले विभिन्न योजनाहरू ल्याएछ, स्टार्टअप प्लानहरू ल्याएर आएको छ, युवाहरू विदेश पलायन नहोस्, नेपालमा के गरोस् भन्ने छ राज्यलाई पनि। अर्को कुरा मेन कुरा चाहिँ दक्ष जनशक्ति चाहिँ यहाँ स्किल भएको मान्छे छैन क्या, त्यही भएर विदेश हुनु परेको छ। बाहिर जाने बित्तिकै बरु हाउसकिपिङ गर्ने सबै गर्ने, तर यहाँ आफ्नो देशमा चाहिँ गर्न लजाउँछन्। लजाएको कारण चाहिँ सबै विदेश पलायन र स्किल नभएको कारण हो।
भनेको समस्या चाहिँ कहाँनिर रहेछ त यो देख्दा? एउटा त तपाईँले भने जस्तै हामी हाम्रो देशमै काम गर्नको लागि युवाहरू लजाउने कुरा त भयो होइन, यहाँनिर यो त ठुलो समस्या रहेछ नि त होइन।
हो हो
आखिर यो समस्या समाधान गर्न चाहिँ राज्यबाट चाहिँ कस्तो खालको नीति आउन जरुरी देख्नुभयो?
हो हो। राज्यबाट भन्दा नि समाजबाटै छ। समाजबाट के छ भने अब फलानाको छोराछोरी अस्ट्रेलिया छ, अमेरिका छ भने चाहिँ आफ्नो छोराछोरी नै पठाइहाल्नु पऱ्यो क्या, त्यो ट्रेन्डले पनि हो। त्यो होइन म फलानाको छोराछोरी अस्ट्रेलियामा होस् अमेरिकामा होस्, मेरो छोराछोरीले चाहिँ नेपालमै म राख्छु, नेपालमै केही गर्न सिकाउँछु, यहीँ कुनै सिप सिकाएर यहीँ कुनै पेसामा म इन्गेज गराउँछु भन्ने सोच छैन। र अर्को कुरा बाहिरको देखासेखी मात्रै भयो क्या, युरोपियन लाइफ अमेरिकन लाइफहरू चाहिँ यहाँबाट देख्दाखेरि त लग्जरियस लाइफ देखिन्छ नि, त्यहाँको पीडा थाहा छैन। फेरि बाबा मैले त्यहाँको पीडा बुझेको छैन छोराछोरीलाई, त्यो देशमा बस्ने स्टुडेन्टहरूको पीडा कति छ उनीहरूलाई, तर छोराछोरीले पनि त्यहाँ गइसकेपछि सुनाउँदैन, आमा बुवालाई यहाँ नेपालमा अब हुन्छ नि त चिन्तित हुन्छ भनेर उनीहरूले सुनाउँदैन, त्यहाँको राम्रोपन मात्रै देखाइदिन्छ सोसल मिडियामा, त्यो कारणले पनि बाहिर गएको हो। अर्को कुरा यहाँ चाहिँ तपाईँको त्यही त फ्यामिली प्यारेन्ट्सहरूको पनि भूमिका हुन्छ। प्यारेन्ट्सहरूले चाहिँ म नेपालमै राख्छु, मेरो छोराछोरीले नेपालमै जागिर खुवाउँछु, यत्रो सम्भावना छ त, लोकसेवा छ, आर्मी पुलिसहरू छ, यत्रो कर्मचारी, अहिले हेर्नु त सातै प्रदेशमा हेर्नु त कति सम्भावना छ। हिजो तपाईँको काठमाडौँ बाहेक बाहिर 5 स्टार होटल देखिँदैन थियो, अहिले प्रदेशैभरि छ, सहरैभरि छ, सिटीभर हो कि होइन भन्नु त?
राज्यको जुन सुधार गर्नुपर्ने कुरा केही देख्नुहुन्छ कि देख्नुहुन्न? जहिले पनि हामी चाहिँ ठ्याक्कै आफ्नो तपाईँले भने जस्तो समाज त एउटा भयो होइन, राज्य संयन्त्रप्रति नै एउटा नकारात्मकता अथवा त्यो खालको फैलाउने अहिले सुनिन्छ।
हो हो
अझ नेपाल बसेको भन्दा पनि बाहिर बसेर नै एउटा मोनिटरिङ गरे जस्तो देखिन्छ होइन।
हो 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 त्यस हो
तर तपाईँहरू यहाँ काम गरिरहेको जसले चाहिँ नजिकबाट यहाँको माटोसँग अँगालेर होइन सुख दुःखसँगै रहिरहेको अवस्थामा राज्य संयन्त्रबाट चाहिँ यहाँनिर चाहिँ चुक्यो है हाम्रो राज्य, अथवा यो काम चाहिँ राज्यबाट हुने हो भने अझ हामीलाई सहज हुन्थ्यो भनौँ, यो व्यावसायिकतामा चुनौती चाहिँ कहाँ कहाँनिर छ?
हो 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 होइन, मलाई त्यस्तो लाग्दैन। नेपाल सरकारले सक्ने चाहिँ गरिरहेछन् अहिलेसम्म। हिजोको हेरेर प्रगति विवरणहरू 8-10 वर्षको तुलनामा नेपाल सरकारले धेरै चेन्ज गरेको छ होइन, त्यस्तो लाग्दैन। जुन मान्छे बाहिरबाट देखेको र रियालिटीमा फरक छ। बाहिरबाट देख्दाखेरि के छ भने नेपाल त केही छैन, सम्भावनै छैन भनेर विदेशबाट स्ट्याटस लेख्ने, विभिन्न मिडियाबाट, सोसल मिडिया अथवा टिकटकबाट विभिन्नबाट यो गरेको भन्दा चाहिँ नेपालमा धेरै फरक भइसकेको छ, धेरै अगाडि बढिसकेको छ नेपाल होइन। र राज्यले पनि बिस्तारी हिजोको तुलनामा बिस्तारै अपग्रेड हुँदै गइरहेछ, हामीलाई त्यस्तो लागेको, तर एकदम अपग्रेड हुँदैछ राज्य पनि।
अनि अर्को कुरा अघि ठ्याक्कै तपाईँले अलि अगाडि त जोड्नु भएको थियो, मान्छे ट्रेन्ड म्यान पावर नआउँदाखेरि चाहिँ समस्या भयो भन्नुभयो।
हो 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 हो
ऊ त यो स्योर छ ऊ चाहिँ सफल नहुन सक्छ, यो धेरै के भन्छ यसलाई चाहिँ ऊ सफल नहुने चाहिँ धेरै पर्सेन्ट छ नि त, हाई रिस्क छ त्यो।
हो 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 हो
तर ऊ असफल भइसकेपछि पनि त उठ्न त सक्छ होला होइन।
हो
त्यस्तै चाहिँ तपाईँ पनि यो 10 वर्षको अन्तरालमा लगानीमा कहिले त्यस्तो असफलता भएको, अब चाहिँ यो व्यवसाय चाहिँ छोड्नुपर्छ कि भन्ने खालको त्यो सोच डेभलप हुने समय आयो कि आएन?
हो छैन छैन, म आत्तिएको छुइनँ, तर मैले खोलिरहँदाखेरि 154वटा आउटलेट खोलेको छु अहिलेसम्म। सबै आउटलेट सक्सेस भएको स्टोरी चाहिँ छैन। कतिपय आउटलेटहरू हामीले सर्ट आउट पनि गर्नुपर्ने अवस्था छ। हाम्रो एनालाइसिस, हामीले जुन स्टडी गरेको भन्दा फरक पनि छन्, तर त्यस्तो आत्तिने विचलित हुनुपर्ने त्यस्तो छैन, सम्भावना छ।
जुन कि अहिले हेरौँ न, कतिपय मान्छेहरू साउदी, कतार विभिन्न देश जान खोज्छन्, तर हामीसँग क्षमतावान म्यानेजर, क्षमतावान सेफहरू पाइरहेको छैन। जुन कि त्यो क्षमतावान म्यानेजर सेफहरू भयो भने तपाईँ साउदी कतारको सेलेरी हामी यहीँ पनि दिन सकिन्छ। इक्जाम्पल कतिपय सेफहरू हाम्रो सिनियर सेफहरू छ, 70,000 80,000सम्म हामीले यहाँ दिइरहेको छौँ। त्यो त बिना लगानीको हो नि त, आफ्नो परिश्रम मात्रै, आफ्नो स्किल बेचेर हो नि त। त्यो क्षमताको मान्छे चाहिँ यहाँ पाउन सकिँदैन, थोरै मात्रामा छ। जुन कि बाहिर जाने, यो गल्फ कन्ट्री जाने पनि स्किल आफ्नो स्किल नभइकन गएर उता दुःख पाइरहेको पनि छन्। मेनको चाहिँ स्किल डेभलप गर्नु पर्यो।
अब यो रिस्कलाई कम गर्नुको लागि व्यवसायमा होइन, धेरै असफलतालाई नै मान्छेले भोलि असफल हुन्छु कि भन्ने चिन्ता चाहिँ त्यो बढी हुँदो रहेछ कि लगानीकर्ताहरूको, त्यसलाई व्यवस्थापन चाहिँ कसरी गर्न सकिँदो रहेछ, यहाँको अनुभवले चाहिँ के देखाउँछ?
हो। हो। अब अहिलेको यो पिरियडबाट धेरै रेस्टुरेन्ट व्यवसायहरूलाई अहिले गाह्रै छ। काठमाडौँमा कति हजारौँ रेस्टुरेन्टमा कति 50% जति करेक्सन हुने समय आएको छ। कतिपयले जानेर नजानेर साथीभाइको लैलैमा लागेर विदेशको देखेर उताको जस्तो देखासेखी गरेर यहाँको ट्रेन्ड के छ, कस्तो खाना मन पराउँछ नेपालीले, यो नबुझेर धेरै रेस्टुरेन्टहरू फेलर भइरहेछन्। लगभग सक्सेस रेस्टुरेन्टहरूको स्टोरी हेर्नुहोस् त, तपाईँको जति पनि सक्सेस स्टोरी रेस्टुरेन्टहरूको त्यही क्षेत्रमा काम गरेको अनुभव अथवा सेफ म्यानेजर VHM गरेको देश विदेशमा त्यही सेक्टरमा उनीहरूले लगानी गरेर आएको रेस्टुरेन्टहरूको यहाँ पनि सक्सेस स्टोरी छ। इक्जाम्पलमा दिन्छु म, अरूहरूको पनि दिन्छु, एलिसहरू भयो, जिम्बू थकालीहरू भयो, तामाहरू भयो, होइन, बाजेको सेकोहरू भयो, अनि हामी नै भयो, हिमालयन जावा भयो। यिनीहरू सक्सेस स्टोरी के कारणले छ भनेको यिनीहरू आफै दक्ष क्षमतावान छन् क्या, यिनीहरू सबैमा बनाउन परिपक्व छन्, त्यही भएर यिनीहरूको सक्सेस स्टोरी छ। यो देखेर लैलैमा लागेर मात्रै हुन्न, अरूको रेस्टुरेन्ट चलेको देखेर मात्रै हुन्न, त्यो चल्नलाई मेहनत कति गर्नुपर्छ, म्यानेजमेन्ट कस्तो टिम राख्नुपर्छ, यो सबै अनुभव खारेको मान्छेले आयो भने चाहिँ तपाईँ जुनसुकै ठाउँमा खोल्दा पनि तपाईँ सक्सेस हुनुहुन्छ। र तपाईँसँग स्किल छैन, केही छैन, देखासेखी छ, साथीभाइको लैलैमा जाउँ न 5-10 लाख 10-20 लाख 10-20 लाख लगानी गरौँ, त्यो सोचले गर्नु भएको छ भने तपाईँ फेलर हुनुहुन्छ।
आजको दिनमा आफूलाई चाहिँ कुन हिसाबले हेर्नु भएको छ यहाँले?
मलाई यस्तो छ, अब मैले पनि सिक्नुपर्ने कुराहरू त धेरै छ। हिजोभन्दा धेरै अपग्रेड गरेको छु मैले पनि बर्गरको खानाहरूमा। हिजो मैले बेचेको बर्गर र आज 10 वर्ष पछाडि बेचेको बर्गरमा धेरै भास्ट डिफ्रेन्स छ। हिजो मैले सुरुवात गरिरहँदाखेरि नेपाली बजारमा माइनस किन्न पाउँदैन थिएँ, होइन, हामीले ह्यान्डमेड माइनस बनाउँथ्यौँ भने त्यस पछाडि इन्डियन माइनस युज गर्न थाल्यो। अहिले फेरि त्योभन्दा अपग्रेड गरिरहेछौँ। अहिले नेपालमा पनि त्यस्तो विभिन्न कम्पनीहरू खोलिसकेको छ। हो, त्यही भएर हिजोको तुलनामा आज धेरै राम्रो हुँदैछ। म आफै पनि सिक्दैछु। अब जुन कि नयाँ बजारमा के ट्रेन्ड चलिरहेछ त्यो हामी चाहिँ एकदम स्टडी गरिरहेको हुन्छौँ।
हजुर, युवाहरू चाहिँ धेरै बाहिर जाने सोच गराइरहनु भएको छ, उहाँहरूलाई यहाँको सल्लाह चाहिँ के छ?
ओहो, यो यस्तो छ, अब यो अल्छीपन हो। नेपालमा चाहिँ केही गर्न सकिँदैन, मानसिकता पनि चेन्ज गर्नुपर्छ। म नेपालमै गर्न सक्छु भन्ने हुन्छ। अहिले के छ भने गाउँमा जग्गा बाँझो राख्ने, तर म काम पाएन भनेर काठमाडौँ रोजगार खोज्न आउने, तर के छ हातमा सिप छैन, काठमाडौँ पनि रोजगार पाउनेवाला छैन। त्यहाँबाट के छ, कुनै कन्सल्टेन्सी कुनै मेन पावरमा ट्याक्क इन्गेज हुने, मलाई विदेश उडाइदिनु पर्यो, उसँग हातमा सिप छैन, मलाई विदेश मात्र उडाइदिनु पर्यो। हो, त्यो कारणले पनि बाहिर युवाहरू बाहिरिएको छ। तर नेपाल सरकारले पनि अब यो योजनाहरू पहिलाको तुलनामा त धेरै राम्रो योजनाहरू ल्याएछ नि, सिपमूलक कार्यक्रमहरू ल्याएछ। अहिले महानगरले 25 दिने ट्रेनिङ सेसनहरू चलाएछ काठमाडौँ महानगरले, होइन। यस्तै पालिकाहरूले पनि विभिन्न पालिकाहरूले योजनाहरू ल्याइसकेको छ, विभिन्न उपमहानगरपालिका गाउँपालिकाहरूले ल्याएछ। र आफ्नै गाउँमा अथवा आफूले जे जानेको छ, कृषिमा जानेछ भने आफ्नै गाउँमा गरौँ न, आफ्नै गाउँमा ट्रेडिसनल खेतीबाट अब परिवर्तन गर्नु पऱ्यो क्या।
अवसरहरू कस्तो खालको छ नेपालमा? अवसर कतिको सम्भावना, अवसर कतिको छ अहिलेको अवस्थामा?
एकदम एकदम अवसरै अवसर छ। अहिले विदेशीहरू नेपालमा अवसर खोज्न आइसकेका छन्, उनीहरूको देशमा विकास गर्ने ठाउँ नै छैन। अब के हो त, नेपालमा यत्रो अपर्च्युनिटी, नेपालमा लगानी गर्दा पहिलाको हेरेर रिजल्ट राम्रो आउँछ, मुनाफा राम्रो आउँछ भनेर विदेशीहरू त नेपालमा लगानी गर्न आएछन्। अर्को कुरा, मसँगैको साथीभाइ पनि हिजो अमेरिका अस्ट्रेलिया जाने साथीभाइहरू अहिले नेपाल फर्किन चाहन्छन् उनीहरू।
बसे होला कोही 10 वर्ष, कोही 15 वर्ष, 20 वर्ष बसे साथीभाइहरू, कजनहरू, आफन्तहरू अब नेपालमै गर्ने हो, जे गर्नु गर्ने गरिसक्यो मान्छेको देशमा, अब आफ्नै देशमा आएर लगानी गर्छु भन्नेहरू छन् र आएर लगानी गरिरहेहरू पनि छन्। कतिपय आउने क्रम जारी छ।
अब एक हिसाबले यहाँ त सफल हुनुभयो होइन, समाजले पनि यहाँलाई एउटा युवा कति 37 वर्ष हुनुभयो क्यारे, 37 या एक्ज्याक्टली, त्यो उमेरमै यति धेरै सफलता ग्र्याब गर्न पाउनुभयो होइन, यो कमै मान्छेले मात्रै पाउँछन् यस्तो खालको सफलता।
हो, 37 इयर्स। हो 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 हो।
यो सफल भइसकेपछिको दबाब चाहिँ कस्तो हुँदो रहेछ?
त्यस्तो दबाब भन्नाले यस्तो अब सफल भइरहँदाखेरि बजारमा धेरै प्रकारको मान्छेहरू छ। मेरो सफलतामा खुसी लिने पनि छन् भने मेरो सफलतामा दुखी हुने पनि मान्छे छन्। खुसी भन्दा नि दुखी हुने बढी मान्छे ज्यादा भएको हुनाले बजारको प्रतिक्रिया भन्दा नि आफू कुन वेमा हिँडेछ, म गलत बाटोमा हिँडेछ कि सत्य बाटोमा राइट वेमा हिँडेछु भन्ने कुरा आफूले पनि मनन गर्नु पर्यो। आफू राइट वेमा हिँडेछ भने बजारको प्रतिक्रियालाई हामीले केही पनि त्यो सुन्नु आवश्यकै छैन। आफू गलत बाटोमा हिँड्नु भएन।
हजुर, अब हामी भनौँ न हाम्रो दर्शकहरू चाहिँ यो बर्गर हाउस नै किन भन्ने पनि धेरै लाग्ला कि, अनि यति धेरै ठाउँमा बर्गर पाइन्छ अथवा थकाली खानाको पनि धेरै खालको भेराइटीहरू अन्त पनि पाइन्छ होइन, अब बर्गरको लागि why बर्गर हाउस नै किन?
हो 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 हो। बर्गर यस्तो छ, बर्गर एउटा सस्तो मस्तो भरपर्दो एकदम क्वालिटीको खाना छ। यो बर्गरमा पाउने रेटमा चाहिँ यतिको क्वालिटीको खाना अरूले दिन सक्दैन। हामी एकदम भोल्युममा व्यापार गर्ने सोचले थोरै मुनाफामा काम गरिरहेछौँ। होला कतिपयले के छ भने यो रेटमा कोही कोही त साथीभाइहरू आउँछ, तैँले कसरी बेचिरहेछस् भन्ने पनि छन्। कोहीले चाहिँ अलिअलि क्राउड देख्ने बित्तिकै बर्गर साउले लुट्नु लुट्याएर यसरी भन्ने छ, तर त्यो होइन, देखेको र रियालिटीमा फरक छ। बर्गर आउनुको मुख्य उद्देश्य भनेको सबैलाई आउनलाई फ्यामिली इन्भाइरोमेन्ट छ, आरामदायी वातावरण छ, त बस्ने सिटहरू कम्फर्टेबल छ, खाना मिठो पाउँछ, छिटो पाउँछ, त्यही भएर पनि हो।
अनि यो बर्गर त तपाईँको यत्रो वर्ष भयो, तर फेरि थकाली पनि तपाईँहरूले थप्नुभयो क्या।
हो हो
यो एक किसिमले हेर्दाखेरि एउटा त वेस्टर्न खाना भयो होइन, अब अर्को हेर्यो भने हाम्रो दैनिक जीवनसँग जोडिएको दाल भात तरकारी होइन, यो थकाली खाना, यहाँ चाहिँ कसरी आउनुभयो तपाईँ?
हो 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 हो। यस्तो छ, पछिल्लो चरण पहिले बर्गरको त ब्रान्चहरू सयौँ सहरमा विस्तार गरिसके र पछिल्लो ट्रेन्ड चाहिँ थकालीको पनि राम्रो ट्रेन्ड देखियो क्या। बजारमा जति पनि थकालीहरू नयाँ नयाँ थकालीहरू खोलेकोहरू राम्रो देखियो, राम्रो चलेको देखियो। म आफै पनि फुड लभर होइन, नयाँ थकाली कहाँ छ त्यहाँ जाने, अब कुन चाहिँ नयाँ खोलेको छ टेस्ट गरिहाल्ने, अब कहाँ मिठो पाउँछ त्यहाँ गएर टेस्ट गर्ने। त्यो हुँदा हुँदै आफूलाई पनि थकाली खोल्ने रहर लाग्यो र संयोगले मेरो एकजना दाइ हुनुहुन्छ, उहाँ बुर्दिबाङको दाइसँग मैले सिकेको यो सबै थकाली खाना चाहिँ, नभए मसँग यत्रो धेरै अनुभव चाहिँ थिएन। दाइसँग मेरो सेफ लगेर कोर्डिनेसन गरेर मैले सबै उहाँ अर्जुन दाइसँग सिकेको।
हजुर, अब यो थकालीमा पनि यत्रो धेरै भिड छ नि, अहिले त काठमाडौँको चोकै पछि अथवा होइन एक घर छोडेरै अर्को खालको थकाली रेस्टुरेन्टहरू छ।
हो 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 हो
यो मेलुङ थकालीको स्वादको बारेमा थोरै भन्नुहोस् न।
हो। यस्तो छ, कतिपयले गैर थकालीहरूले पनि थकाली भनेर खोलेका छन्, म पनि गैर थकाली हो। अब फेरि मैले मेलुङ खाना घर पनि खोल्न सक्थेँ, फेरि मान्छेको बुझाइमा फेरि यो खाना नराम्रो पाउँछ भन्ने नेगेटिभिटी छ नेपालीमा, त्यही भएर पनि मैले मेलुङ थकाली जोडिएको, नभए खास मेरो गाउँको नाम चाहिँ मेलुङ हो होइन, गाउँको नाम मेलुङ खाना घर पनि मैले खोल्न सक्थेँ। जोड्नुको कारण चाहिँ त्यो। र अर्को कुरा के छ भने मेरोमा थकाली खाना बजारमा तपाईँ जानुहोस्, जिम्बू जानुहोस्, टुकुचे जानुहोस्, लेटे जानुहोस्, एबिसी जहाँ जानुहोस्, उनीहरूको भन्दा कम छैन। अर्को कुरा हामीले चाहिँ स्वादको पारखी हो म आफै पनि, र मान्छेले कस्तो छ, आजको आवश्यकता कस्तो छ, ग्राहकले कस्तो मन पराउँछ, कुन खानामा रुचि हुन्छ, त्यही भएर हामीले एकदम ग्राहकहरूलाई मध्यनजर गरेर एकदम चिल्लो पिरो कम, मसला कम, स्पाइसी, एकदम टोटल्ली टिपिकल नेपाली पाराको, त्यही भएर चाहिँ हाम्रो बजारमा खाना टिके जस्तो लाग्छ अरूको हेरेर।
हजुर, अब यहाँ त गाउँसँग अघि ठ्याक्कै गाउँको कुरा पनि जोड्नुभयो, हर कोहीलाई लाग्छ आफ्नो गाउँको चाहिँ प्रमोट होस् होइन, नाम चाहिँ चलोस् भन्ने लाग्छ।
हो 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 हो, मेरो गाउँको नामलाई।
यहाँले त्यो अभियान पनि चलाउनु भयो। अब गाउँको तपाईँका साथीभाइ, सहयात्री अथवा हिजोका दिनमा तपाईँसँगै रहेका आफन्तहरूबाट पनि पक्कै पनि तपाईँलाई चाहिँ हेरिरहेका छन् होइन, कस्तो खालको प्रतिक्रियाहरू पाउनुहुन्छ उहाँहरूसँग जोडिँदाखेरि चाहिँ?
हो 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 हो। यस्तो छ, अब सँगैको साथीभाइहरू धेरै त मसँगै जोडिएछ, भाइ भातिजो आफन्त रिलेटिभहरू धेरै मसँग जोडिएछ। कतिपय प्रत्यक्ष रूपमा ओनर नै भएर बसेको छ भने कतिपय अब कामदारको रूपमा, कतिपय सेफहरू, कतिपय म्यानेजरको रूपमा आफ्नो सेक्टरहरू छुट्याएर गाउँतिरको धेरैले रोजगार पनि पाएको छ। अर्को कुरा मेलुङको कतिपय खानाहरू हामीले तामाकोसीको असला माछाहरू ल्याएर आउँछौँ, मेलुङको कतिपय फुडहरू हामीले ल्याइरहेको हुन्छौँ। मेलुङकै प्रोडक्सनलाई पनि हामीले मध्यनजर गरेर आफ्नो ब्रान्डिङ बनाउँ भन्ने पनि हो, मेलुङलाई चिनाउँ भन्ने पनि हो। यो सँगसँगै अहिले मैले फेरि मेलुङ मार्ट भनेर पनि हामीले योजना बनाइसकेको छ, मेलुङ मार्ट भनेर बजारमा 10-15वटा आउटलेट खोल्ने भनेर।
भनेको सकारात्मक प्रतिक्रिया हुनुहुन्छ।
एकदम एकदम।
अब यहाँको व्यवसायसँगै आफ्नो मात्रै नभएर तपाईँले धेरैको घरको चुलो जलाउने काम पनि गरिरहनु भएको छ।
हो
त्यस अर्थमा पनि तपाईँलाई धेरैले आशीर्वाद स्याबासी कुन हिसाबले दिनुपर्छ त्यो दिइरहनु भएको होला होइन।
हो हो हो।
कतिजना जोडिनु भएको छ प्रत्यक्ष रोजगारी यहाँले दिनुभएको?
प्रत्यक्ष रूपमा यस्तो छ, अब सबै आउटलेटमा ओभरअलमा अहिले करिब करिब 4-5 हजार जोडिएको छ, हजार मान्छे जोडिएको छ।
4-5 हजार, 4-5 हजारजनालाई यहाँले रोजगारी दिनुभएको छ, सन्तुष्ट हुनुहुन्छ।
एकदम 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 एकदम।
अब अन्तिममा युवाहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
युवाहरूलाई यसो फर्स्टमा त आफ्नो स्किल डेभलप गर्नु पर्यो। स्किल डेभलप गरिसकेपछि चाहिँ तपाईँ विदेश जानुहोस्, नेपालमा बस्नुहोस्, नेपालमा लगानी गर्नुहोस्, नेपालमा व्यवसाय गर्नुहोस्, तपाईँ सफल हुनेछ। फर्स्टमा आफ्नो स्किल विकास गर्नु पर्यो, नभए चाहिँ तपाईँ संसारको कुनै स्थानमा गए पनि तपाईँको त्यहाँ औचित्य हुँदैन। फर्स्टमा त शिक्षा चाहियो, शिक्षा सँगसँगै स्किल पनि विकास गर्नु पर्यो।
भनेको अब आज तपाईँसँगको कुराकानीले चाहिँ राजनीतिक रूपमा चाहिँ त्यस्तो खालको हस्तक्षेप चाहिँ छैन भन्ने हो बुझाइ।
छैन व्यवसायमा जे जति पहिला थियो, पहिलाको हेरेर एकदम फराकिलो व्यवसाय भइसकेको छ। पहिला हेर्नु त प्रशासनबाट पनि 9 बजेभन्दा खोल्न दिँदैन थियो भने अहिले कतिपय एरियामा 24 आवर छ। म आफैले पनि 24 आवर खोलिरहेको छु। 10 बजे 11 बजीसम्म नो डिस्टर्ब, प्रशासनबाट पनि डिस्टर्ब छैन। कहीँ पनि राजनीतिक हस्तक्षेप त हुँदै हुँदैन हाम्रोमा। जुन कि पहिलाको 8-10 वर्ष अगाडि गरेको माहौल, 10 वर्ष 15 वर्ष अगाडिको माहौल र अहिलेको त भास्ट डिफ्रेन्ट भइसकेको छ नि। तपाईँको व्यवसाय खुल्ला रूपमा गर्न पाइन्छ तपाईँले ढुक्कले।
हुन्छ, एकदम व्यस्त समय हामीलाई दिनुभयो। फेरि अर्को एपिसोडमा अथवा आगामी दिनमा अझ यहाँका सफलताका, सिकाइका, भोगाइका धेरै अनुभवहरू हामी फेरि लिनेछौँ।
हस् त, thank you सम्पूर्ण टिम, तपाईँहरूलाई पनि धन्यवाद छ।